नमस्ते ढोगदिया।
नमस्ते।
बोकिरहेको के हो?
What?
अब भने किपरहरूलाई एकदम सेफ हुन्छ, डङ डङ लडै नि के हुँदैन।
बात तो सही है।
हाम्रो कोच सुबिन तामाङ कोच, हाम्रो कोच यहाँ रहेछ। पोस्टमा चाहिँ यसरी गर्न लागेछन्।
नमस्ते ढोगदिया हजुरहरूलाई। नमस्ते। हाई गाइजहरू, हेर्नुहोस् पानी पर्दा हाम्रो ग्राउन्ड यस्तो अवस्था हुन्छ, के गर्नु? यहाँ चाहिँ कोचले अब खन्दै हुनुहुन्छ भने यो भाइले चाहिँ के बोकिरहेको के हो?
What?
र एकदम मेहनत गर्दै हुनुहुन्छ यो नि हाम्रो लागि भनेर। हाम्रो कोच भनेको एकदम तामाङको र यहाँ छिन् खेलाडी बहिनीहरू हुनुहुन्छ, म्याडमहरू अहिले पो र म्याडमहरूको अहिले हेर्नुहोस् अहिलेको अवस्था यस्तो छ, ग्राउन्डको अवस्था यस्तो छ, हेर्नुहोस् होला, हेर्नुहोस् होला। अहिले हामी प्रत्यक्ष प्रसारणमा छु। र बहिनी तिमीलाई आज कस्तो लागिरहेछ पानी? ग्राउन्डको अवस्था चाहिँ आज यस्तो छ पानी परेर, तर पनि पानी आइनी खेल्न छोडेको छैन।
भन्छ त्यो वर्ल्ड कपमा त्यो बिछाउँछ नि
दुबो दुबो तामाङ तामाङ मान्नु नि, दुबो हो यो, हो कि होइन यो? यतिको
त्यो मिलाएर राख है, त्यो मिलाएर राख्ने है।
कोदोले उचाल्नै सकेन नि त ऊ एक्लैले। अब भने किपरहरूलाई एकदम सेफ हुन्छ, डङ डङ लडै नि के हुँदैन।
बात तो सही है।
आप्रिन हजुर नि त्यहाँ काम गर्न जानुहोस् होला। उजु कोत्नेहरू
सबैजना स्वागत छ गेम खेल्नको लागि।
ए बहिनीहरू गेम खेल्दैछ। यहाँनिर बहिनी के यसले यसले
यतातिर भाइहरू सबैजना काम गर्दैछ। ल ल दीक्षा।
यहाँ रहेको छ हाम्रो इष्टमित्रहरू गेमको लागि खेल मैदान सफा सरसफाइ गर्दै हुनुहुन्छ। सबै साथीहरू रहेको छ।
हजुर।
यहाँ रहेको छ हाम्रो कोच सुबिन तामाङ कोच।
के थाहा गर्ने हामीलाई?
हाम्रो कोच र फर्स्टलाई बक कप प्लस मेडल प्रमाणपत्र, सेकेन्डलाई बाले,
1000 पैसा,
अनि चाहिँ यहाँ रहेको छ पोस्ट रहेको छ। यहाँ रहेको छ पोस्टमा चाहिँ यसरी गर्न लागेछन्। हाई गर्न इच्छा। यहाँ रहेको छ सबिना, यहाँ छ अफ्रिना, यहाँ रहेको छ दीक्षा,
आहा, कस्ती राम्री स्वर्गकी अप्सरा।
यहाँ रहेको छ सुबिन कोच। यहाँ चाहिँ रहेको छ हाम्रो ग्राउन्ड। ग्राउन्डमा आज पानी परेको त्यस्तो पानीहरू छ। यहाँ रहेको छ बच्चाहरू।
खेलाडी भाइ बहिनीहरू भर्खर भर्खर सिक्दैछन्, ट्रेनिङमा आएको छन्। आज पानी परेर ग्राउन्ड गेमको लागि ग्राउन्ड सफा गर्दैछ। हामी सबैजना मचाइरहेको छ क्यामराम्यान। यिनीहरू चाहिँ अल्छी हो नि त, अल्छी। म चाहिँ क्यामराम्यान रहेको छ। मलाई चाहिँ यस्तो हिलोबाट एलर्जी छ गाइस, त्यसैले छुदिनँ।
एलर्जी यस्तो खेलाडी हुन्छ त, एलर्जी भएको मान्छे नि। एउटा चोक्रो ल्याउ न यो बिचमा राख्नलाई।
अक्कनी भैया
हो
आजको दुबो रोप्ने कार्यक्रम पनि यति भयो नि रोप्यो। अब असार अन्तिमतिर हामी सकेसम्म ग्राउन्डभरि पुरै रोप्छौँ। आज ग्राउन्ड यस्तो अवस्थामा रहेको छ। अब गेम राख्नुपर्ने खै के हुन्छ, पानी पऱ्यो भने त्यतिखेरै सोच्नुपर्छ। ग्राउन्डमा चाहिँ पानी यस्तो अवस्थामा हुन्छ र पानी एकछिनमै सुक्छ पनि। अनि उतातिर लेडिज टिम रहेको छ अनि यतातिर जुनियर टिमहरू। रोपिसकेपछि अब गेम एकछिन भयो भने खेलाउनको लागि यस्तो पानी भयो भने एकछिन भयो भने खेलाउँछु, सबैलाई खेलाउँछु एकछिन भयो भने। यतातिर सुज लाउँदैछ सानो बहिनी, अनि यतातिर पानी खेल्दैछ। पानी नखेल त्यस्तोमा। अनि यतातिर छ सबैजना, पानी धेरै छ। यो पानीलाई हामी कुलो खनेर भयो भने पठाउँछौँ बाहिर।